आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ आज सामाजिक अभियन्ता विद्युत अधिकारी। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। एउटा घटना अमेरिकामा हामी सबैलाई थाहा छ, ममता काफ्लेको हत्या गरी उहाँको चाहिँ लास बेपत्ता गराइएको छ भने मुना पाण्डे बहिनीलाई चाहिँ हत्या गरिएको छ गोली हानेर। यही नै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी बातचित गर्नेछौँ। हजुर नमस्कार।
नमस्कार विश्वासजी, सुमनजी, प्रमोद,
हजुरलाई धेरै धेरै स्वागत छ।
धेरै धन्यवाद यस्ता जल्दा बल्दा विषयमा आफ्ना राय राख्ने अवसर दिनुभएको छ। म त सुरुमै भन्न चाहन्छु यस्तै विषयमा बोल्नु नपरोस्, तर बोल्नु परेको छ।
अब यो समाज होइन, अब नेपाली समाज भनेको चाहिँ अहिले यो विश्वव्यापी छ होइन, भिलेज भइसक्यो।
ग्लोबल होइन भिलेज कम्युनिटी, विश्वग्राम सबै छ।
नेपालीहरू पनि होइन, 6 करोडभन्दा बढी नेपालीहरू चाहिँ संसारभरि छरिएका छन् होइन।
अनि
अब यस्तो घटना परिघटना, दुःखद घटना जो चाहिँ समाजले चाहिँ अपत्य छ, समाजले पचाउन सकिरहेको छैन, मान्छेहरू रोइरहेका छन्, तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ? यो
नेपाली पनि अब पञ्चायतकालमा विदेश जान कि त राजाकै होइन, अब त्यो के भन्छ लालमोहर पाएर खानदानै हुनु पर्थ्यो, राजा राणा सेनाकै प्रहरीकै होइन, राजाबाट तोकिनु पर्थ्यो।
हजुर, खानदानहरू सन्तान हुनुपर्थ्यो,
नेपाली जाने कोही पनि अवसर थिएन।
थिएन।
46 सालको आन्दोलन पछाडि, प्रजातन्त्रको स्थापना पछाडि नेपाली जनताले काम गर्ने घटीमा भरिया बन्न, कुल्ली गर्न, काम गर्न, श्रम बेच्न पाए घटीमा, अथवा पढ्नु लेख्न जान थाले होइन, काम गर्न थाले।
हजुर हजुर,
त्यो खुसीको कुरो छ, राम्रै भइराखेको पनि थियो। त्यही क्रममा नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रा भान्जा भतिजाहरू होइन, छोरी चेलीहरू पनि अब विदेश जाने, विवाह गर्ने, उतै बस्ने आउने गर्न थाले। यही क्रममा पछिल्ला 2 हप्ताभित्रमा अमेरिकामा एकै हप्ताभित्रमा ममता काफ्ले अनि मुना पाण्डे दुईजना नेपाली चेलीको, एकजनाको गम्भीर शङ्का छ आफ्नै श्रीमानद्वारा लास गायब गरियो हत्या गरेर, अर्को गम्भीर शङ्का छ उनका लभर अथवा सुगर ड्याडी अथवा कोही व्यक्तिबाट भयो कि भन्ने गम्भीर आशंका छ।
हत्या गरियो, हत्या गरेर।
बडो दुःख लागेको छ होइन। अरू झै झगडा बिमेल होइन, सम्बन्ध विच्छेदै किन नहोस् है, मारपिटै किन नहोस्, त्यो भनेको जीवनमा फेरि पनि सम्बन्ध सुधार गर्ने, अगाडि बढ्ने सेकेन्ड चान्स त्यहाँ फेरि पनि छ, सेकेन्ड इनिङको छ। तर हत्या हिंसा भइसके पछाडि सेकेन्ड चान्सको मौका, दोस्रो मौका छैन जीवन हेर्नु सुधार गर्ने। यो गम्भीर विषय छ, यति राख्न चाहन्छु।
अब नरेशजी, अब चाहिँ उहाँ भट्टजीलाई जुन आरोप लगाएको छ अहिले, उहाँ डिबी परेर जानुभयो, त्यही डिबीको कारणले हाम्रो ममता बहिनी पनि जानुभयो होइन।
पनि गइन्,
अनि उहाँहरूको बिहेबारी पनि नेपालमा धुमधाम हिन्दू संस्कार अनुसार गरेको देखिन्छ। अब यो हुँदै गर्दा एउटै ओछ्यानमा सुतेको, एउटै जुठो खाएको, एउटै शरीर भएको होइन, एउटै शरीर भनौँ न, एउटालाई दुख्छ अर्कोलाई दुख्छ, दुख्नुपर्ने हो।
दुख्नुपर्ने हो, त्यो शपथ खाएको छ।
अब फेरि हाम्रो चाहिँ नेपाली समुदायमा चाहिँ अर्घानी भनिन्छ होइन, एउटै आधा जिउ, आधा जिउ भनेर चाहिँ हाम्रो चाहिँ उखान पनि त्यसरी बनाइएको छ।
आधा आधा हो
कसरी चाहिँ यो चाहिँ यस्तो चाहिँ जघन्य अपराध हुन सक्छ?
त्यो त शादीको होइन, सात रस्म होइन भन्छ होइन, शादीको सात फेरा लिएको अग्निको साक्षी राखेर होइन, यता हिन्दू संस्कार अनुसार, यता क्रिस्चियन संस्कार अनुसार ईश्वरको सामुमा, उहाँको चर्च घर परिवारको सामुमा, उपस्थितिमा, साक्षीमा आज केही छ भने कसैको भने भन्नु मगनी गर्दा पनि अगाडि पनि र योभन्दा उपरान्त तपाईँको मुख बन्द होस्, उनीहरूलाई छुटाउने भने मिलाउनेमा लाग्नुपर्छ भनेर आदेश दिए, चार्ज गरेको हुन्छ।
सात फेरा लागेको ओहो अनुसार त्यहाँ त एक हुन्छ भनेको छ, दुईटा शरीर हुन्छ।
एक हुन्छ, दुई जसरी अब त एकै हुन्छ भनेको छ होइन।
ओहो
अनि उसको सम्पत्ति उसको हक लाग्छ, उसको हक लाग्छ, उसको माइती परिवार उसको बन्यो, उसको घर उसको बन्यो, परिवार पनि जोडियो होइन।
साझा भयो।
सुखमा दुःखमा अभावमा होइन, रोगमा स्वास्थ्यमा एकअर्कालाई धर्मपत्नी मान्न, पति मान्न, स्वीकार गर्न, अदब अनुशासनमा बस्न तयार छौ भन्दाखेरि तयार छौँ भनेर शपथ यसरी खाएको हुन्छ हेर्नु।
कहाँ मृत्युले नछुटाउनुसम्म एक हुनुपर्छ भनेको छ त।
अनि मृत्युले अलग नगरेसम्म है त्यो अरू कुनै कुरा होइन, सुख दुःख अभाव गरिबी मन बुझ्ने नबुझ्ने त्यो कुराले छुट्याउन पाउँदैन, यति चाहिँ भनेको हुन्छ।
ओहो, त्यो त सामान्य भयो। अह
यसको बावजुद होइन आफ्नै अर्धाङ्गिनीलाई, आफ्नै श्रीमानलाई, श्रीमतीलाई होइन, पत्नीलाई गायब गर्ने अथवा त्यो रूपमा क्रूर रूपमा हत्या गर्ने होइन, लास टुक्रा टुक्रा पारेर कालो सुटकेस ल्याएको कुरो छिमेकले गरेका देखेका कुरो गरेका छन्।
ओहो
त्यो कहाँ गयो सुटकेस, कहाँ छ अहिले? अब त्यो ग्राइन्डरमा पिसेर बाथरुममा फालेको हो कि भन्ने पनि काहीँ त्यो पनि आएको छ एउटा होइन।
फेरि उनीहरूले कतिले भन्छ नि, उनी त अब केमिकल गर्ने मान्छे हो नि, केमिकल प्रयोग गरेर चाहिँ खरानी बनाएर काहीँ फालिदिएर सकियो।
अब त्यसो साफ डढाएर होइन, जलाएर डढाएर ग्राइन्डरमा सुटकेसमा
पछिल्लो समय यो चाहिँ इन्टरनेसनल मिडियाले के सम्बन्ध गर्छ भने उनी चाहिँ पुलिसमा भर्ना भएका रहेछन्, 22 दिन पनि भर्ना भएर काम गरेको र त्यहाँको प्रहरीले चाहिँ उनी अयोग्य ठहरिएर काम गर्न नसकेको कारणले चाहिँ उनलाई निकालेको पनि रहेछ र त्यसपछि उनी चाहिँ आर्मीमा लागेका रहेछन्।
गरेको लागेको
त्यस्तो पनि घटना सुनिएको छ।
त्यो पनि ल्याएर छोडेर होइन फ्रिलेन्स गरेर कन्ट्र्याक्टमा काम गर्ने।
हो, मैले अब 22-23 दिनमा त पुलिसले के के गर्छ सबै कुरा उसले सिक्यो नि त त्यहाँ पनि।
अनि आर्मी र पुलिस भन्ने बित्तिकै त होइन कसरी आफ्ना होइन सुराकहरू मेटाउने, राख्ने, सुरक्षित बन्ने होइन, होइन, एस्पियोनेज है, एस्पियोनाज सबै सिकिसकेको हुन्छ, सुराकी सबै सिकेको हुन्छ।
ओहो, प्रमाण कसरी मेटाउने, जोगाउने। हजुर।
एउटा गम्भीर कुरो त्यो छ। दोस्रो कुरो चाहिँ घटीमा श्रीमती हराउँदैछ, पहिले पनि होइन बाहिर गएर आएको, पिटाइ खाएको होइन, ममता काफ्लेले ती कुराहरू व्यक्त गरेको, गाह्रो अवस्था भनेको कुरा, घरमा यस्तो भएको छ, उनको चाहिँ चुपचाप बस्ने, रिपोर्ट नगर्ने, पहिले पनि हराएको थियो फेरि पनि आउँछ भन्ने होइन, छोरी त सानो एक वर्षको छोरी साथमा छ।
हो। ओहो।
यो कुरा हेर्दाखेरि चाहिँ कता कता शङ्कास्पद छ। अब आएर त उनको नेपालको परिवार पनि कति कुरा कम्युनिकेसन सल्लाह केही भएको थियो कि, च्याटहरू मेसेजहरू होइन सल्लाह केही भएको थियो कि,
अरे बुवा आमाले त उहाँलाई त भन्नुभएको छ कि यो चाहिँ सम्बन्ध राम्रो थिएन भनेर छोरीहरूले भनिरहेकी थिइन्, हामीले त अब मिलेर बस्नुपर्छ, किन चाहिँ अब बिहे बारी भएको, किन छुने, समाज हाँस्छन्।
त्यो नरेशको श्रीमानको पनि परिवार सम्बन्धित
हो, यता ममताको बुवा मम्मीले पनि भन्नुभयो होइन।
म यतापट्टि
त्यस कारण चाहिँ अब यो समाजलाई हाम्रो बेइज्जत हुन्छ भन्ने प्रकारले भएको कारणले चाहिँ यो तपाईँ पनि एउटा विवाहित पुरुष हुनुहुन्छ होइन। अब झगडा भन्ने त संसारमा श्रीमान श्रीमती जहाँ पनि हुन्छ होइन।
कहाँ भइहाल्छ नि, जहीँ हुन्छ जहीँ हुन्छ,
त्यो झगडा भने श्रीमान श्रीमती छ भने त्यो त अर्ध नाटक जस्तै हुन्छ होइन, रियल जस्तो हुँदैन होइन।
अनि हुँदैन।
अब त्यो हुँदाखेरि चाहिँ अलि हत्यासम्म त पुग्नुपर्छ भन्ने त्यो थिएन नि त। त्यसका केही वैकल्पिक बाटोहरू, वैकल्पिक विकल्पहरू थियो होला नि।
अवश्य होइन, परिवार बोलाएर आपसमा काउन्सिलर कहाँ होइन परामर्शदाता कहाँ गएर आपस होइन झगडा सुल्टाउने, सँगै बस्नै नसक्ने हो भने, सँगै बस्नै नसक्ने हो भने बरु होइन अलग रहने, सम्बन्ध विच्छेद गर्ने हो कि होइन, यो अरू होइन दर्जनौँ उपायहरू छन् नि।
हजुर हजुर।
मान्छेलाई मार्ने, हत्या हिंसा गर्ने, बलात्कार गर्ने होइन, रेप गर्ने, आगो लाउने, मार्ने, लास गायब गर्ने, that's not the option, that's not the solution. त्यो विकल्प होइन, त्यो समाधान होइन।
यो चाहिँ हत्या त्यत्तिकै हुन्छ नि सर।
यसको पछाडि लामो श्रृङ्खला कारण दिएको।
ओहो।
अस्ति म कहाँ देखेको थिएँ, एउटा श्रीमानले गर्भवती श्रीमतीलाई होइन, ऊ आर्मीमै प्रहरीमै काम गरेको व्यक्ति हो, टक्क राइफल उसको पिस्टल ल्याएर सुट गरिदिन खोजे जस्तो गरिदिए, एक सेकेन्ड, धेरै पनि होइन, 2-3 सेकेन्ड मात्रै होइन।
हजुर हजुर।
अनि श्रीमती भन्छ उसको आँखा ब्ल्याङ्क थियो पुरै, ऊ सुट पनि गर्न सक्थ्यो, त्यहाँ कुनै दया माया केही पनि थिएन, जिस्केको पनि केही भएको थिएन, सुटै गर्न सक्थ्यो। अब म के गरेँ भनेर फेसबुकमा सोधेको छ उसले, मैले त्यहाँनिर 20-25 हजार कमेन्ट त्यहाँ छ भने सबले भनेका छन् यो चाहिँ जे उसको भित्र थियो त्यो बाहिर आएको, उसले तिमीलाई मार्न, उसले त्यसलाई मार्छ, मार्ने नियत हो, धन्न ऊ बाहिर आएछ, त्यो ट्रान्समा गइसकेको थियो।
योजना बनाउँदै थियो,
केसम्म सिकाएको हुन्छ होइन गुप्तचरलाई, सेनालाई, प्रहरीलाई भने खाली नै किन नहोस् न, रिभल्भर बन्दुक कहिले पनि जिस्किने, खाली छ है, सब खाली छ होइन, अनकक गरेको छ अथवा लक गरेको छ, खाली छ भने पनि त्यो कहिले पनि ताक्ने होइन अरे। जबसम्म त्यसलाई मार्छु भन्ने नियत आफ्नो हुन्न नि, त्यो ताक्ने कुरै होइन कहिले पनि, त्यो भनेको छ कि कहिले पनि।
फेरि बन्दुक त सिधा बनाएर राख्नुपर्छ, माथिपट्टि ठडाएर राख्नुपर्छ।
अनि खाली छ भने पनि राख्नुपर्छ ताकि त्यो नलागोस् मान्छेलाई।
एउटा घटना तराईमा चाहिँ त्यो बैङ्कमा चाहिँ के भन्छ भने खाली राखेको, यसरी ठडाएर राखेको, त्यो पड्केछ, त्यो झुकिएर चाहिँ त्यो गरेर चाहिँ त्यो छतै खाल्टो बनाएको थियो होइन।
खोज्यो अनि झुकेर पनि गले गोली हुनसक्छ होइन, झुकेर पनि नताक्ने भनेको छ, हान त परिजाओस् भने त्यो आर्मीको ट्रेनिङ गरिसकेको व्यक्ति थियो, उसले कसरी त्यो काम गर्यो?
हो सक्छ। ओहो। हजुर।
उसमा पक्कै तिमीलाई मार्छ भनेको यो छनको, यो पहिलो छनको तिमी उसलाई सम्बन्ध विषय गर, तिमी माइती जाऊ, छोड त भनिसक्यो मान्छेले। ममता काफ्लेलाई पनि मलाई टर्चर हुन्छ, मलाई पिट्छ, यहाँ छ त्यहाँ छ, हाँसेर रोयो होइन, हाँसेर देखाउनु परेको छ, भित्र रोएको छु, बताइसकेको रहेछ नि त टिकटकमा, फेसबुकमा होइन, बुवाआमासँग कम्युनिकेसनमा उहाँले गल्ती गर्नुभयो, त्यो पहिचान गर्नु,
ओहो। ओहो। टिकटक बनाइरहेको थियो। हो। पीडा हुँदा पनि उसले देखाइरहेको छैन आफ्नो चाहिँ, म खुसी छु, म रमाइरहेको छु, नाचिरहेको छु, मेरो छोरीसँग खेलिरहेको छु भन्ने उसले देखाएको थियो, तर भित्रभित्र उनको पीडा त रहेछ, तर मान्छेले देख्न सकेनन्।
हाँसो देखाएको छ अमेरिकामा, त्यो बनाएको छ, सङ्केत दिइसकेको रहेछ। हेर्नुहोस्,
बाउ आमाले आफूले जन्मेको छोरीछोरीको पनि पीडा देख्न सकेनन् नि सर।
देख्न सकेन, बुझ्न सकेन, उसले पनि कति बुवा आमाले दुःख दियो भने लाग्यो होला, त्यो गल्ती हो।
ओहो।
यसले गर्दा म दुईवटा कुरा आज भन्न चाहन्छु हरेक छोरीचेलीलाई, बुवा आमा, हरेक परिवारलाई, त्यस्ता केही पनि अलिकति गम्भीरता होइन, आफ्नो जीवनशैलीमा आफ्नो सन्तानको परिवर्तन आयो, त्यहाँ ठिकै छ सबै ठिक छ भन्ने भन्छ सुरुमै भने यहाँ केही बेठिक छ, होस गर्नु पर्यो।
हजुर।
र त्यस्तो लाग्छ आफूलाई, शङ्का मात्रै लाग्छ भने पनि होइन, गट फिलिङ भन्छ नि भित्रबाटको लाग्छ भने पनि हामीले त्यसलाई गम्भीरतामा लिएर जहाँ जहाँ खबर गर्नुपर्ने काउन्सिलर, प्रहरी, प्रशासन, आफन्तलाई भनिराख्ने, त्यो सम्बन्धबाट केही समयलाई बिदा लिने, टाढा बस्ने, नर्मल हुन दिने, सायद यो नै उपाय हुनसक्छ सुरक्षित रहने।
ओहो।
यति भन्न
यो हाम्रो नेपाली समुदायमा छ नि यो भूत प्रेत शैतानका घर खाली, के अरे दिमाग खाली भन्छन्, के भन्छन् होइन।
चाहन्छु। खाली खाली दिमाग शैतानको घर
अब यो चाहिँ यस्तो शक्तिले चाहिँ त्यस्तो बेलामा काम गर्छ गर्दैन सर?
किन नगर्नु?
त्यो मान्छेले नचाहेर पनि त्यसो त गर्न लाउँछ होला भूत प्रेतले।
एउटा एक्स होइन, एक्स सिआइएको एजेन्टले, अफिसरले भनौँ न, एउटा बुक लेखे, अपराध किन मान्छे अपराध गर्दो रहेछ, कसरी गर्दो रहेछ भनेर उनले बुक लेखे।
हजुर हजुर हजुर।
त्यो बुकमाथि सिएनएनमा सायद ल्यारी किङ लाइभमा हो, सिएनएनमा इन्टरभ्यू भयो, अमेरिकाको नामक पास्टर जोन मकार्थरलाई बोलाएको थियो। उनले के भन्ने थाहा छ? यो बुक पढ्दै गर्दा सुन्दै गर्दा that could be me. 70 वर्षको पास्टरले के भन्छ, एक्लै भयो, रुपियाँ पैसाको उन्माद चढ्यो है, पाप परीक्षा गर्ने परीक्षा भयो, गड हुनु छ भन्ने कुरा बिर्स्यो, प्रहरी सेना प्रशासन फाँसीको फन्दा छ भन्ने कुरा बिर्स्यो, अपमान गर्यो त्यसलाई तुच्छ ठान्यो भने हरेक व्यक्तिमा अपराध गर्न सक्ने, लुट्न सक्ने, ढाँट्न सक्ने, झुट बोल्न सक्ने, मान्छे मार्न सक्ने, स्पोर्टको लागि पारस शाहले ती गायक एकजना के अरे
गायकलाई मारे त
के गुरुङ कि गायकलाई किचेर मारेन होइन, अमर यस्तै के अर्को टेकेन्द्र हो कि अमर के हो, किन त्यो कुनै रिसिभी केही भएर होइन नि, just for the fun of it.
अमर गुरुङ, अमर गुरुङ हो गायक। हजुर,
तपाईँ काहीँ ठुलोमा चढ्दै हुन्छ होइन पुलमा केहीमा, यहाँबाट तल जम्प गर्न पाएर एकैमा आउँछ नि तपाईँलाई मान्छेमा है, त्यो पागलपन हुन्छ हेर्नु, एकदम होस गर्नुपर्छ। खाली दिमाग शैतानका घर, and empty mind
भनेपछि मान्छेमा हत्या गर्ने, आत्महत्या गर्ने यो काहीँ न काहीँ लुक्या हुन्छ।
is शैतानको वर्कसप। एक्ज्याक्टली। अरे सेकेन्ड साइडको कुरो भन्दा हामी एक प्रकारले होइन 10% होइन, हामी त क्रेजी होइन, हामी त अनसाउन्ड नै माइन्डका हौँ, तर पनि लाज शरम लोक लाज जिब्राइ घिउ थिचेर हामीलाई साउन्डमा राखेको छ। त्यसको फ्री रेन फ्री एक्सप्रेसन पायो भने त हामी जे पनि गर्न सक्छौँ। त्यसैले त यो पारस्परिक होइन अदबमा, अनुशासनमा, पारदर्शितामा रहने, एक्लै नरहने, कोही साथमा रहने, यो कुरा आएको हो त।
यो दुईटा घटनालाई मैले जोडेँ सर। एउटा अमेरिकामा जो केटा मान्छेले मारे होइन, नरेशले मारे, अब केटा मान्छे खत्तम हुन्छन्, मान्छेहरू यस्ता हुन्छन् भन्ने कुरो देखायो एउटा घटनाले। तपाईँकै जिल्ला मोरङमा एकजना आइमाईले होइन, अस्मिताले चाहिँ, अस्मिता पौडेल कार्तिक भन्छ मान्छेले उहाँको नाउँ, र उहाँले आफ्नो दुईटा छोरीलाई विष खुवाएर मारे, आफू पनि खाइन्। 5 दिनपछि उनलाई चाहिँ झापाबाट समातियो बिर्तामोडबाट। अब यसलाई चाहिँ अब दुइटै केटा पनि केटी पनि यो चाहिँ हतियार हुन सक्छन्, डेन्जर हुन सक्छन्। हामी जहिले पनि सचेत रहनुपर्ने रहेछ। आफ्नै जन्माएको छोरीलाई मारेको देख्यो। यो दुईटालाई तपाईँ दुईटा घटनालाई कसरी तुलना गर्नुहुन्छ?
अब यसमा म होइन अब नर्मल्ली हत्या हिंसा बलात्कार गर्ने काममा अब मेजोरिटी पुरुष नै सहभागी बन्छ होइन, महिला चाहिँ अब भिक्टिम पात्र हुने सम्भावना बढी हुन्छ, त्यो अर्थमा हामीले भनेको हो।
हजुर,
तर मानव जाति त अब मानव के रहेछ त फलन बाई नेचर दुइटै उत्तिकै लागु हुन्छ।
मान्छे नै हो दुइटै, हो
दुइटै होइन मानवीय दुइटै हुन्छ। कसको एरिया अफ इन्फ्लुएन्स घात गर्न सक्ने क्षमता बढी हुन्छ भन्ने कुरा आउँदा चाहिँ पुरुषले बढी हत्या हिंसा बलात्कार होइन, जस्तै बाउले छोरीलाई नै बलात्कार गरेको होइन केसहरू छन्।
घात गर्न सक्छ। घटना छ।
अब आमाले त बलात्कार गर्ने कुरा आउँदैन होइन, त्यो भयो। तर जहाँसम्म म पनि हेरेँ अस्ति बेतना दैनिकले होइन पब्लिस गरेको न्युजहरू सेयर गरेको रहेछ, बडो दुःख लाग्यो। बेलबारी होइन नगरपालिका मेरो आफ्नै गाउँठाउँ, ती बहिनीले अब के अप्ठ्यारो पऱ्यो होइन, हुर्किसकेका छोरीहरू है 5 वर्षका 7 वर्षका विष खाएर मार्नुपर्ने अनि आफू भागेको के भयो होला, उनको बुद्धिले भ्याएन है, दुर्बुद्धि भयो।
हो हो नि, केरा गाडीमा लगाएर बिचरा दुईटा साना श्रीमानले टर्चर, उनको भनाइ छ मलाई श्रीमानले टर्चर दिनुभयो, त्यस कारण चाहिँ त्यो टर्चर सहन नसकेर चाहिँ म यस्तो घटना गर्थेँ भनेर उनले प्रहरीमा
त्यो त बडो कमजोर कमजोर बुझाइ भयो नि त है। त्यस्तो अन्त प्रहरीलाई खबर गर्ने होइन, आफन्तलाई खबर गर्ने, घर परिवार हुन्छ, ठिक छ, सबै स्वार्थी नै छन्, सकिन्थ्यो त होइन।
हो टर्चरको पनि व्यवस्थापन गर्न सकिन्छ।
त्यहाँ अब महिला सेल हुन्छ प्रहरीमा होइन, अझ हरेक दलका बलका पनि महिला शाखाहरू छन् होइन, महिला अधिकार संस्थाहरू छन्, खबर गर्नु पर्थ्यो उहाँले।
हो, हजुर
She made a terrible mistake and she committed a heinous crime.
हजुर।
पाप पनि गरिन्, अपराध गरिन्, गल्ती गरिन्, त्यो भन्न चाहन्छु म।
यो बिहाबारीमा विशेष गरेर चाहिँ यो नरेशजीकोमा चाहिँ एक्स्ट्रा म्यारेज अफेयर भन्छ नि,
एक्स्ट्रा म्यारिटल अफेयर राइट
यसमा चाहिँ कति चाहिँ सम्भावना हुन्छ?
भनाइ छ। अब छोरी जन्मेकै जन्मिने अगाडि पछाडिबाटै होइन उसलाई टर्चर दिने, मन नपराउने, अब उनका कति होइन शारीरिक होइन चाहनाहरू पुरा भयो, चाहना पुरा भयो भएन भन्ने कुराले गर्दा उनले अर्को गर्लफ्रेन्ड कोही बनाएका थिए कि भन्ने शुद्ध पनि
हजुर हजुर।
ममताकै साथीहरूबाट खुल्न आएको कुरो मिडियाले ल्याउनु भएको म देख्थेँ।
होइन होइन, पछिल्लो समयमा यो चाहिँ मिडियाले कभरेज के गरेछ भने एकजना चाहिँ त्यहीँको स्थानीय बहिनी रहेछन् नाडिया भन्ने, उनले चाहिँ गोफन्डमीमा 20 लाखभन्दा बढी, 20,000 होला, 20,000 जति चाहिँ यसको लागि पनि सर्चिङको लागि पैसा उठाइसकेकी छिन्।
त्यो पनि एउटा एङ्गल छ।
ती व्यक्तिको चाहिँ यिनीसँग चाहिँ सम्बन्ध थियो, उनको साथी पनि हो, फेरि ममताको साथी पनि एकदम मिल्ने साथी। र पछिल्लो समय उनले चाहिँ नेपाली कम्युनिटीपछि उनी घुलमिल गर्न नसक्ने र त्यसपछि त्यहाँकै अब समुदाय, अर्को समुदाय जो नेपाली गैर नेपाली समुदायसँग मिलेर सर्च गर्ने, सर्च गर्दा पनि पुलिसले रोकेको देखेको छ। र उनलाई जुन त्यो सानी नानीलाई जुन घरमा राखेको छ त्यो घरमा उनलाई जान मनाइ गरिएको छ।
त्यहाँको चाहिँ अनुसन्धानकर्ताहरूले चाहिँ प्रहरीलाई 3-4 पटक पनि उनलाई ल्याएर सोधिसकेको छ। यसो हेर्दाखेरि उनको केही न केही सम्बन्ध छ कि भन्ने लाग्छ लाग्दैन सर?
अनि त्यो पनि आयो कुरो अहिले जुन राख्नु पनि अहिले बडो गम्भीर छ यो।
हजुर।
उनको एक्स्ट्रा मेरिटल अफेयर भएको तर्फले सङ्केत निषेध गर्दैन घटीमा, बरु सपोर्ट गर्छ यो तर्कले। र मेरो पनि आफ्नै अन्डरस्ट्यान्डिङमा, रिडिङमा भनौँ न, उनको रिडिङमा त्यो व्यक्तिको व्यवहार, चरित्र, आनी बानी, उसको होइन स्ट्रक्चर, साइकोलोजी हेर्दाखेरिमा जुन प्रकारको श्रीमतीप्रति हराएको हो कि भन्दा हराए पनि चिन्ता हुन्छ नि एउटा, त्यो व्यग्रता, उग्रता, चिन्ता नहुने होइन, कहीँ गएको थिएँ र पहिले पनि गएको थिएँ, आउँछ होला भनेर बसेँ, छिमेकीले, साथीभाइले, अफिसले होइन आपत्ति गरिसक्यो, अफिसले स्टाफ आएन भनेर होइन साथीभाइ खोज्न आए,
हजुर। ओहो, 5 दिन। ओहो, ममता खोइ भन्छन्। त्यहाँको सिनियर डाक्टर त त्यो आन्दोलनमा आएका छन्।
अनि 2 दिनभित्रमा उनका अफिसका कर्मचारी साथीभाइ आएर रिपोर्ट गरे।
रिपोर्ट।
उनीहरू चाहिँ केही होइन तातो न छारो आउन चुपचाप बसेका, सपाट गरेर बसेका छन् है, नन साइलेन्ट फेस लिएर, कुनै त्यहाँ होइन कन्सर्न पनि छैन, चासो चिन्ता एङ्जाइटी केही पनि छैन।
हजुर।
भनेपछि यिनको चाहिँ नियतै उनीहरू गायब हुनुमा मलाई शान्ति छ भन्ने थियो कि भन्ने चाहिँ देखिन्छ। योभन्दा बढी बोल्न त मिल्दैन यहाँबाट है, यति शङ्का छ हजुर।
विशेष गरेर चाहिँ उनको अब त्यो छोरीलाई चाहिँ जुन प्रकारको अहिले राखिएको छ, तर छोरीलाई उनले त्यति हानि गरेन, केही पनि गरेन, अनि सुरक्षित राखे छोरीलाई चाहिँ।
सो अब एक वर्षको नानी होइन, उनलाई पनि हानि गर्दा के अर्थ आउँछ फेरि, सबैलाई मारेको सिधा सिधै उनीमाथि फर्स्ट मार हुन्छ। दोस्रो कुरो आफ्नै छोरी पनि होइन, त्यसले गवाइदिने पनि होइन, साथी दिने पनि होइन, केही थाहा पनि छैन उसलाई होइन, बिचरा त्यही भएर उसलाई किन हानि गर्ने, हानि गरेर उल्टै फैलिन्छ भनेर चलाकी गरेर
आफ्नै रगतबाट जन्मेको, आफ्नैबाट जन्मेको। फेरि एक वर्षको बच्चाको त्यो माइन्डमा त्यो घटना देखे पनि बस्न सक्दैन, अनि ठुलो भएर पनि त्यो यादगार पनि गर्न सक्दैन।
पढ्न सक्दैन होइन,
अब हामी पनि अब यत्रो वर्ष भइसक्यो, तर एक वर्षमा के घटना भयो हामीलाई थाहा हुन्न।
सक्दैन उसले, थाहा हुन्न। घटिया 2 वर्ष 2.5 वर्ष 3 वर्ष भएपछि बोल्न पनि अलिकति होइन
हो, विकास पनि 5 वर्षमा त विकास यो दिमाग त बढ्ने क्रम हुन्छ होइन, परिपक्व हुन्छ भन्छन् 5 वर्षपछि।
धेरै भइसकेको हुन्छ। एक वर्ष नानीले बोल्न पनि के जताउन सक्दैन, त्यसै पनि के भयो होइन, यसले गर्दा नानीलाई केही नभएको हो भन्ने लाग्छ।
हो, अब यो केस पनि उनको फितलो भएको भनेर धेरैले भनिरहेका छन्।
त्यही त डिजल्भ भयो भन्ने कुरो छ।
ग्रान्ड जुरी पनि त्यो उनकै वकिलले चाहिँ डिजर्भ भयो भनेर कुरो छ। अब उनलाई चाहिँ अब यो अलि अलि छिद्रहरू जुन कानुनको छिद्रहरू छन् त्यो छिद्र प्रयोग गरेको भन्ने चाहिँ उहाँहरूको मान्छेको
अमेरिकामा चाहिँ हेर्नु होइन, अब त्यो इनोसेन्ट अन्टिल प्रुभन गिल्टी है, पुख्ता प्रमाणसहित अपराधी भन्ने प्रमाणित नभएसम्म बरु 100 जना अपराधी उम्कुन् तर एकजना निर्दोष पनि पक्रा नपरोस्, दोषी हो भने दण्ड नहोस् भन्ने नेपाल प्रहरीको पनि छ एउटा विश्वमा मान्यता छ होइन।
नपसन्द। हजुर।
किन निर्दोष व्यक्तिले दण्ड पाउनु चाहिँ साह्रै नै घात हो, त्यो उग्र असह्य बन्छ। तर अपराधी उम्के त के गर्ने होइन, उम्के त गरोस्, पछि आउला भन्ने पनि हुन्छ, पछि न्यायमा ईश्वरको न्यायमा आउला भन्ने हुन्छ घटीमा। यसले गर्दा कानुनको त्यो क्षेत्र पक्रेर, अमेरिकाको न्याय प्रणालीको कुरा पक्रेर पक्का प्रमाण नभएसम्मलाई अब लास पनि नभेटेको अवस्थामा होइन कसरी हत्या गरौँ भन्ने भएर अब ग्रान्ड जुरी पनि डिजल्भ भयो। यद्यपि प्रहरीले चाहिँ दाबी चाहिँ गरेकै थियो है, प्रहरीले चाहिँ उनले नै हुनुपर्छ भनेर दाबी गरेकै थियो।
ओ भनेको छ।
एक्स्ट्रा माइलमा गएको थियो, मैले अघिल्लो पनि भनेको थिएँ मैले होइन, ममता बिल, ममता एउटा विधेयक आउँछ कि अमेरिका भन्ने मेरो ठुलो आशा र प्रार्थना अपेक्षा थियो।
हजुर।
हेर्नुहोस् आएन, दुःख लागेको छ। चाहे इन्डियाका डक्टर होइन के ममता होइन देवराज हुन्, त्यहाँका ममता हुन् अथवा मिना पाण्डे हुन्, त्यो सबै म त मेरो आफ्नै दिदीबहिनी छोरीचेली देख्छु।
मन्दिर चाहिँ भगवती मन्दिर
यसले गर्दा यस्ता प्रकारका अपराधीहरूको विरुद्धमा सख्त र कडा प्रमाणित भएको हदमा सख्त कडा हदैसम्म कडा आजीवन कारावास र पुख्ता प्रमाण भएको केसमा यस्ता निकृष्ट शैलीमा क्रूरतापूर्वक हत्या हिंसा बलात्कार केसमा त मृत्युदण्डको they should be hang till death, झन्डा र फाँसीको सजाय हुनुपर्छ भन्ने मेरो चाहिँ तर्क, दलिल र मान्यता र माग अहिले पनि बाँकी रहन्छ। यति कुरा भन्न चाहन्छु।
अरू सामान्य उसमा त सरी भन्न सकिन्छ, तर यस्तो गम्भीर उसमा त सरी भनेर पाइँदैन, क्षमा प्रस्ताव भनेर पाइँदैन।
अरू लुटपाट, चोरी, पिटपाट होइन, सानोतिनो झगडा होइन, ग्याङ फाइट अर्को पाटो हेर्नुहोस्।
हो,
यो नियतवश हत्या, हिंसा, बलात्कार, लासै गायब गर्ने होइन, यो त जघन्य मानवता विरुद्धको, ईश्वरको विरुद्धको अपराध हो। त्यो राष्ट्रमा ईश्वरको आशिष रहँदैन यस्ता अपराधीलाई दण्डित। तिमीहरूले आफ्ना बिचबाट दुष्टलाई हटाउनुपर्छ, दुष्टता हटाउनुपर्छ आदेश दिनुभएको छ प्रभुले। त्यो दुष्टता हटाएन भने त्यो सम्पूर्ण राष्ट्रमाथि नै कर बर्सन्छ, श्राप बर्सन्छ।
त्यहाँ सर्च गर्ने बेला त्यहाँका चर्चहरूमा पनि गएर पुलिसले सर्च गर्यो, त्यहाँको जङ्गलहरू, त्यहाँको पार्कहरू, मोनास्ट्रिस पार्कमा पनि गयो, उनीहरू मोनास्ट्रिसमै बस्दा रहेछन् होइन, त्यहाँका चर्चहरूमा पनि गएको देखिएको छ होइन। अब यो अन्तिममा छौँ हामी, अन्तिममा अब यो घटनाबाट चाहिँ हामी सम्पूर्ण नेपालीले के पाठ सिक्ने?
दुईवटा कुरा, यो अर्ली सिम्टम साइन भन्छ नि होइन, के क्लुहरू हिन्टहरू अगाडि नै आएको हुन्छ।
त्यो सेयर गर्ने आफ्ना नजिकको साथीलाई, आमा बुवालाई, दाइभाइ दिदीबहिनीलाई होइन, आफ्ना हितैषीलाई सेयर गर्ने, सिम्टमहरू नलुकाउने, अनि घर परिवारले पनि बुझिदिने, साथीभाइले पनि केही चिन्ह केही परिवर्तन आयो, कोही व्यक्ति अचानक गम्भीर भयो, अचानक होइन हल्का पनि लाग्यो हरेक कुरालाई होइन, घोषित गर्दा उसलाई मन दुख्दैन, पचाइन्छ भने पक्कै यसलाई त्योभन्दा अर्कै कुनै समस्या छ, लिनु पऱ्यो। तेस्रो कुरा पर्सनल सेफ्टी, लाइफ सेफ्टीका टेक्निकहरू, स्किलहरू है, कोचिङहरू, क्लासहरू अथवा त्यो प्रकारको हरेक छोरीचेलीले, हरेक व्यक्तिले पनि अपनाउनु पर्छ।
हजुर,
र चौथो कुरा, हरेक सम्भाव्य हरेक व्यक्ति नै अपराधी हो। Every saint is a sinner, every sinner is a saint है। सम्भाव्य रूपमा हरेक सन्त नै त्यो सम्भाव्य अपराधी पनि हो कि पापी पनि हो, सम्भावना छ, हरेक सन्त सम्भावना छ पाप गर्ने।
सम्भावना छ अपराध गर्ने,
त्यही भएर हामी हरेकले पनि खबरदारी, हामी आफैप्रति, हामी आफै, हाम्रो आफ्नै परिवार त्यो पाप, त्यो अपराध गर्ने कृत्यमा फस्न सक्छ भनेर एकअर्काप्रति म्युचुअल ट्रान्सपारेन्सी, एकाउन्टेबिलिटी होइन, जवाबदेहिता र पारदर्शिता, एक्लै एकान्तमा साँझ बिहान एक्लै एकान्तमा काहीँ नजाने, यति रहनु पर्यो।
अपराधी हुन सकिने सम्भावना देखिन्छ। हस्, समयको लागि धेरै धन्यवाद सर।
यहाँहरू सबैजनालाई पनि धेरै धन्यवाद छ।